दर्शकवृन्द, आज म यहाँहरू समक्ष सिकाइसँग सम्बन्धित बाँदरहरूको कथा लिएर आएको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अमूल्य प्रेरणादायी कथाहरू सुन्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् कथा सुरु गरौँ। एकपटकको कुरा हो, वैज्ञानिकहरू मिलेर एउटा रमाइलो परीक्षण गर्दछन्। उनीहरू मिलेर एउटा बन्द पिजटा कोठामा 5वटा बाँदरहरू राख्दछन्। कोठाको कुनामा एउटा सिँढी लगाइन्छ र सिँढीको सबैभन्दा माथि केही दर्जन केरा झुन्ड्याइन्छ। यसरी केरा राखिसकेपछि वैज्ञानिकहरूले के कुरा गर्दछन् भने, जब कुनै पनि बाँदर केरा खानलाई सिँढीको माथि चढ्न सुरु गर्छ, त्यसपछि माथिबाट चिसो पानीको फोहरा हानी भिजाइन्छ। जब पानीको फोहरा हानिन्छ त्यसपछि त्यो माथि चढेको बाँदर फटाफट सिँढीबाट तल झर्दछ। ऊ तल झर्छ, पानी हान्न बन्द गरिन्छ। फेरि कुनै अर्को बाँदर सिँढीको माथि राखिएको केरा खानलाई माथि चढ्न सुरु गर्छ। त्यसपछि पुनः माथिबाट चिसो पानीको फोहोरा हान्न सुरु गरिन्छ। जब बाँदर तल झर्छ, चिसो पानीको फोहोरा हान्न बन्द गरिन्छ। बाँदरहरूले के कुरा पत्ता लगाउँछन् भने, जब कुनै पनि बाँदर सिँढीको माथि चढ्न सुरु गर्छ, त्यसपछि पानी हान्न सुरु हुन्छ। त्यसपछि कुनै पनि बाँदर सिँढीको माथि चढ्न कोसिस मात्र गर्यो भने अरू बाँदरहरू जम्मा भई उसलाई समाती तल झारी पिट्न सुरु गर्छन्। फेरि अरू कुनै बाँदर चढ्न कोसिस गर्छ, अरू बाँदरहरू मिलेर उसलाई पनि तल झारेर पिट्न सुरु गर्छन्। यसपछि वैज्ञानिकहरूले कोठामा भएका 5वटा बाँदरहरूमध्ये कुनै एक बाँदरलाई कोठाबाट बाहिर निकाल्छन् र नयाँ बाँदरलाई अन्य बाँदरहरूसँग राख्छन्। उसलाई कोठामा भइरहेको खेलको बारेमा केही पनि थाहा हुँदैन। कोठामा जब नयाँ बाँदरले सिँढीको माथि झुन्डिएको केरा देख्छ, ऊ फटाफट सिँढीमाथि चढ्न सुरु गर्छ। यसरी जब ऊ सिँढीमाथि चढ्न मात्र कोसिस के गरेको हुन्छ, अन्य सबै बाँदरहरू जम्मा भई उसलाई तल झारी भुइँमा घिसारेर पिट्न सुरु गर्छन्। त्यो बाँदर केही पनि बुझ्दैन कि उसलाई किन पिटियो भन्ने बारे। फेरि ऊ सिँढीमाथि चढ्न सुरु गर्छ। जसरी ऊ दोस्रो पटक कोसिस गर्छ, पुनः सबै बाँदरहरू मिलेर उसलाई पिट्न सुरु गर्छन्। अब भने नयाँ बाँदरलाई के कुरा पत्ता लाग्यो भने सिँढीमा चढ्न नपाइने रहेछ। सिँढीमा चढ्यो कि पिटाइ पो खाइने रहेछ। सिँढीमा चढ्यो कि किन पिटाइ खाइन्छ भन्ने कुरा भने उसलाई थाहा हुँदैन। उसले के मात्र थाहा पाउँछ भने यो सिँढीमा चढ्न पनि हुँदैन र कसैलाई चढ्न पनि दिनु हुँदैन। यसपछि फेरि वैज्ञानिकहरूले कोठामा भएका पुराना 4 बाँदरहरूमध्ये पुनः एक बाँदरलाई बाहिर निकाली नयाँ बाँदरलाई कोठामा राखिन्छ। जब नयाँ बाँदरले सिँढीमाथि झुन्ड्याएको केरा देख्छ, ऊ पनि फटाफट सिँढीमाथि चढ्न सुरु गर्छ। जब नयाँ बाँदरले सिँढीमाथि झुन्ड्याइएको केरा देख्छ, ऊ पनि फटाफट सिँढीमाथि चढ्न के मात्र सुरु गरेको थियो, अन्य 4 बाँदरहरू मिलेर उसलाई तल झारी पिट्न सुरु गर्छ। अहिले अगाडि राखिएको नयाँ बाँदर पनि पिट्न सामेल भएको थियो। उसलाई पनि केही कुरा थाहा हुँदैन र पुनः सिँढी चढ्ने कोसिस गर्छ। फेरि पनि अन्य बाँदरहरूले उसलाई तल झार्छन् र पिट्न सुरु गर्छन्। यसपछि उसलाई पनि के लाग्छ भने सिँढीमा चढ्न नपाइने रहेछ, यसमा चढ्यो कि पिटाइ खाइने रहेछ। फेरि वैज्ञानिकहरूले पुराना बचेका 3वटा बाँदरहरूलाई एक एक गरी बाहिर निकाल्छन् र त्यसको सट्टामा नयाँ बाँदर कोठामा राख्छन्। अहिले राखिएका सबै बाँदरहरूलाई सिँढीमा चढ्न किन पाइँदैन र चढ्दा के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। तर पनि कुनै बाँदर केरा खानलाई सिँढीमाथि चढ्ने कोसिस नै गर्दैनन्। सिँढी चढ्दा न त अहिले पानीको फोहोरा नै हानिन्छ। यदि उनीहरू चाहन्थे भने आरामले सिँढीमाथिको केरा निकाली आपसमा बाँडेर खान सक्दथे। दर्शकवृन्द, ठिक यस्तै हाम्रो जीवनमा पनि हुने गर्दछ। हजारौं वर्ष पहिले कुनै प्रथा, रीतिरिवाज र चालचलन चलाइएको हुन्छ, त्यसको कुनै कारण हुन्थ्यो। त्यो कारण सकिसकेपछि पनि त्यो प्रथा चलिरहन्छ, उक्त रीतिरिवाज चालचलन चलिरहन्छ। कसैसँग पनि हिक्मत हुँदैन कि किन हामी प्रथा, रीतिरिवाज र चालचलन चलाइरहेका छौँ। सबैलाई यही कुरा जानकारी हुन्छ कि यस्तै चलिरहन्छ। एकपटक कथालाई सम्झिनुहोस् त। कोठामा पछि राखिएका बाँदरहरू बिना जानकारी, बिना कारण सिँढी चढ्न नै तयार छैनन्। उनीहरू त जनावर भएर त्यसो गर्न बाध्य भए, केही गर्ने चेतना भएन। हामी मानव भएर पनि हाम्रै समाजमा भएका नराम्रा प्रथा रीतिरिवाजको बारेमा किन चलाइरहेको र किन चलाइरहने भनेर सोध्न नै सक्दैनौँ भने हामी र उनीहरूमा के फरक, एकपटक सोच्नुहोस् त। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाई र मेरो भेट फेरि पनि यस्तै अर्को ज्ञानवर्धक प्रेरणादायी भिडियोको साथमा हुनेछ। नमस्कार।